उपयुक्त विधि प्रयोग गरेर र उपयुक्त चाहिँ लक्षित समूहहरूसँग हामीले हाम्रा कुराहरू राख्न सक्यौँ, सहकारीका कुरा राख्न सक्यौँ। सँगसँगै हामीले दिएका जुन विषयवस्तुहरू छन् ती विषयवस्तुहरूलाई चाहिँ पस्किन सक्यौँ भने हाम्रो सहकारी राम्रो सहकारी बनाउन सकिन्छ र हामीले लक्ष्य राखिएको लक्ष्य चाहिँ प्राप्त गर्न सकिन्छ। त्यस कारणले यो लक्ष्य प्राप्त गर्न सहकारी, हाम्रो सहकारीले राखेको लक्ष्यको अन्तिम बिन्दु भनेका हाम्रा सेयर सदस्यहरू, अघि सरले पनि एकदमै गहिरिएर भनिसक्नुभयो। त त्यो सेयर सदस्यहरूलाई थप्दै जाने र भएका सेयर सदस्यलाई अझै मजबुत बनाउने जिम्मा चाहिँ हजुरहरूको रहेको छ। किनभने हजुरहरूले शिक्षाको रूपमा, सहकारी शिक्षाको रूपमा लिएर हरेक सबैभन्दा तल्लो स्थान ग्रासरुटसम्म पुग्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले मेरो जिम्मेवारी, मलाई दिएको जिम्मेवारी अनुरूप यो ट्रेनरहरू हजुरहरू हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ, तपाईँहरूसँग धेरै कला पनि छ। त्यो कलालाई अलिकति बुस्ट गर्नको लागि मैले boost your skill as a trainer भनेको प्रशिक्षकको रूपमा आफ्नो क्षमतालाई कसरी अलिकति फरक दिने भनेर चाहिँ म आज तपाईँहरूको यो सेसनमा जोडिनेछु। सँगसँगै हामीले अघि सरले कस्तो गजबको कुरा गर्नुभयो, ऋण हामीसँग पैसा धेरै भइसकेपछि ऋण खाउन भनेर हामीले विभिन्न अफरहरू ल्याउँछौँ, विभिन्न चाहिँ योजनाहरू ल्याउँछौँ, अनि त्यो ऋण खाइदिन्छन् अनि फेरि तिर्दिँदैनन् अनि तिरन भन्नेतिर लाग्छौँ, होइन? अब त्यो तिरन भन्नुभन्दा अगाडि यदि उहाँहरूलाई उद्यमी बन्न सिकाइदिएको छौँ भने, उद्यमी बन्ने बाटोमा अलिकति चाहिँ हामीले मोडल बनाइदिएको थियौँ भने उहाँहरूले चाहिँ त्यो पैसा लगेर सही सदुपयोग गर्ने र त्यसबाट चाहिँ फेरि सहकारीलाई चाहिँ आफ्नो तोकिएका चाहिँ ब्याजदरसहित फर्काउने भएकोले गर्दाखेरि दोस्रो मेरो सेसनको रूपमा चाहिँ उद्यमशीलता के हो अनि यो किन जरुरी। आज ब्रेन ड्रेनको जुन विदेश जाने साना 12 कक्षा पढ्दै गरेका छोराछोरीहरू विदेश जाने अनि त्यहाँनिर केहीले सुखै पाउने, धेरैले दुःख पाउने स्थिति त्यस्तो छ। त योबाट पनि केही न केही हाम्रो सहकारीले हल गर्नका लागि अथवा केही न केही एड्रेस गर्नको लागि पनि उद्यमशीलतामा जोड्नु जरुरी छ। त्यो उद्यमशीलतालाई कसरी एड्रेस गर्ने भन्ने विषयमा दोस्रो सेसनको रूपमा तपाईँहरूसँग रहनेछु। र यो दुईटा सेसन को लागि मलाई विराटनगरबाट सम्झिदिनु हो। म आदरणीय सरहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, किनभने हजुरहरूले नसम्झिनु भएको भए यति धेरै सम्पूर्ण आदरणीय महानुभावहरूसँग यो चिनजान, यो भेट अनि यो सिकाइ पनि हुने थिएन। त्यस कारणले गर्दाखेरि म एनएमसी परिवारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अब म विषयवस्तुमा लाग्न चाहन्छु। सबैभन्दा पहिले चाहिँ एज अ ट्रेनरको रूपमा हामी प्रशिक्षकको रूपमा छौँ। अहिले कुन कुन जिम्मेवारीमा हुनुहुन्थ्यो, आफ्नो सेवा केन्द्रमा म प्रमुख हुँ अथवा म सञ्चालक समितिको सदस्य हुँ, म के हुँ भन्ने चाहिँ एकछिनलाई छोडिदिउँ, बिर्सिदिउँ। कहिलेकाहीँ चाहिँ त्यो धङधङीले धेर यहाँ खान्छ, म त यस्तो मान्छे त म कहाँ हो र, मलाई आउँछ भन्ने जस्तो हुन्छ। एकछिन छोडिदिउँ ती सबै कुराहरू। अहिले चाहिँ हामी यहाँ म तयारी गरेर आएको छु, त्यही भएर अलिकति म यहाँ थोरै जान्ने छु, होइन, विषयवस्तुमै फेरि सहकारीको विषय भन्दा नि मैले एज अ ट्रेनरको रूपमा हामी कसरी प्रेजेन्ट गऱ्यौँ, कसरी आफूलाई प्रस्तुत गऱ्यौँ भने चाहिँ मान्छेको ओहो उहाँ चाहिँ निकै राम्रै हुनुहुन्छ है, उहाँले राम्रो सिकाउनुहुन्छ है भन्न सकिन्छ। अनि हजुरहरूले पनि धेरै जान्नु भएको छ, त्यसमा के कला थपियो भने अझै राम्रो हुन्छ भन्ने कुरा चाहिँ यति मात्रै सिकाउनको लागि आज खास गरी आएको छु। यो विषयमा रहेर यसैको पेरिफेरीमा बसेर आज हामी सिक्नेछौँ। अनुरोध गर्न चाहन्छु, मलाई स्वीकृति दिनुहुन्छ तालीले। त्यसो भए सबैभन्दा पहिले त यदि विषयवस्तु जेसुकै होस्, हरेक ठाउँमा विषयवस्तु फरक हुन्छ, तर अडियन्सहरू, तपाईँका सहभागीहरू चाहिँ तपाईँको सेवा केन्द्रमा एकचोटि जानुभयो केही खालका सहभागी हुनुहुन्छ, फेरि अर्कोचोटि जानुभयो भने आधी जसो दोहोरिनुहुन्छ क्या, होइन, आधी जसो दोहोरिनुहुन्छ। अनि विषयवस्तु एउटै छ, तपाईँ मान्छे एउटै हुनुहुन्छ, त्यही खालका कुरा बोलेर आउनुहुन्छ भने ए उहाँको त मैले हेरिसकेको, उहाँको त्यस्तै त्यस्तै हो, म त हेर्दिनँ भनेर आधी नभइकन निस्केर हिँड्नुहुन्छ। हेर्नुहोस्, चुनौती यो छ क्या अहिलेको समस्या। फेरि अर्कोचोटि को आउने अरे भनौँ भने यो मान्छे आउने भन्ने हुन्छ, ए होइन उहाँको त थाहा छ मलाई, होइन भनेर आज 100जना हुनुहुन्थ्यो, अर्कोचोटि फेरि तपाईँ नै जानुभयो भने त्यहाँ अलिकति 80 जति हुन्छ, फेरि हुन्छ। भन्नुको अर्थ किन ट्रेन्ड घट्दै जान्छ, किन बढ्नुपर्ने ठाउँमा किन घट्या होला, के हुनसक्छ होला भन्नुहोस् त?
राम्रो दिन नसकेको, विषयवस्तु नयाँ नभएको, होइन, कलात्मक नभएको। अब त्यही व्यक्ति हेर्नुहोस् है, फेरि हाम्रो यो ट्रेनिङ क्षेत्रमा एकजना व्यक्ति हुनुहुन्छ नरबहादुर कार्की भन्ने, हजुरले सुन्नु भएको छ? लिनु हजुर आउनु भएको थियो उहाँको। अहिले हामी कति कति ठाउँमा भेट्नुहुन्छ, धेरै ठाउँहरूमा नरबहादुर सर आउने भनेपछि हल प्याक, हल प्याक। अर्को ठाउँ जाने उहाँ अस्ति भर्खर एउटा प्रोग्राममा जोड्यौँ, नरबहादुर सर आउने अरे भनेपछि सबै त्यो चोकभरिका चाहिँ व्यवसायीहरू सबै पसल बन्द गरेर अनि त्यस पछाडि सबै फेला उठ्यो। त्यही व्यक्ति दोहोरिएर गयो, फेरि पनि त्यही भयो स्थिति भयो। त उहाँको चाहिँ किन त त्यसो भए? केही कलात्मकता होइन। त्यस कारणले यो स्किल, यो कला भन्ने चिज यति ठुलो हो, हामीसँग भएका विषयवस्तुलाई ढङ्गले पस्किन जान्यौँ त्यसले चाहिँ अर्थ राख्छ, जानेनौँ भने चाहिँ के हुन्छ भने हामी पनि त्यही पहिले जस्तै घट्दै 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 जाने स्थिति हुन्छ। त्यस कारणले यो कला हरेक ठाउँमा चाहिन्छ। हजुरले एउटा व्यक्तिलाई, तपाईँ ऋण खान आएको व्यक्तिलाई कन्भिन्स गर्ने पनि कला चाहिन्छ नि त। तपाईँसँग राम्रो सामान छ, बेच्नको लागि पनि कला चाहिन्छ। हिजो मात्रै एउटा युट्युबमा हेर्दै थिएँ, सेतो पेपर एकजना बहिनीलाई दिएर यो बेचेर देखाउँदा यत्रो टुक्रो क्या जम्मा जम्मी यत्रो टुक्रो थियो, यो सेतो टुक्रो बेचेर देखाउनुहोस् त भनेर दिनुभयो एकजनालाई मासमा। त्यो सेतो टुक्रो पेपरलाई के भनेर बेच्ने त होइन? दिमाग लाउनु कला, हेर्नुहोस् है, कला उहाँको भनेपछि मैले उत्तर दिइनँ ल अहिले चाहिँ कसरी बेच्ने भनेर उहाँलाई सोधिएको थियो। भनेपछि हेर्नुहोस् है, हरेक ठाउँमा, हरेक चाहिँ व्यवसायमा, हरेक खालका क्रियाकलापमा पहिले कला भयो भने तपाईँ डाइनामिक बन्नुहुन्छ होइन, तपाईँले आफूलाई सफल प्रशिक्षकको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। यदि कला भएन भने चाहिँ फेरि पनि के हुन्छ, सामान्य सामान्य किसिमका हामीले जे गतिविधि गरिरहेका छौँ त्यही नै रहन्छ। त्यस कारणले गर्दा कला अहिलेको पछिल्लो समयमा धेरै आवश्यक छ। अब म तपाईँहरूसँग सबैभन्दा पहिले चाहिँ सर यो अलिकति यसलाई गरिदिनु, यो पछाडि होला यसो यताबाट आउनुहोस् त। मैले एउटा गीतमा हामीले नाचौँ भन्यो भने कतिजना नाच्न सक्नुहुन्छ? दुईजना मात्रै आइदिनुहुन्छ, को आउनुहुन्छ अगाडि? थोरै आउनु न, आउनु ल, सबै नै आउनु।